नमस्ते साथीहरू, आज पनि म तपाईहरुमाझ अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र आज मैले तपाईहरुलाई इमोमा कसरी अफलाइन बसेर कुराकानी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिँदैछु। इमो निकै चर्चित म्यासेजिङ एप हो र यो नेपालीहरूले धेरै प्रयोग गर्ने म्यासेजिङ एप पनि हो। यसमा विभिन्न फिचरहरू, नयाँ फिचरहरू आइरहेका हुन्छन्। आज चाहिँ म तपाईहरुलाई कसरी अफलाइन बसेर कुराकानी गर्ने भन्ने बारेमा जानकारी दिँदैछु। कतिपय बेलामा चाहिँ हामीले अफलाइन बसेरै कुराकानी गर्नुपर्ने हुन्छ र त्यस्तो बेलामा कसरी अफलाइन बस्ने भन्ने बारेमा चाहिँ एउटा सानो ट्रिक छ। यो ट्रिक म आज तपाईहरुलाई बताउन गइरहेको छु। त्यसभन्दा अगाडि यदि तपाईले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसके पछाडि छेउमा आउने घन्टीलाई पनि थिच्न नबिर्सनुहोला। साथीहरू, अब भिडियो सुरु गरौँ। सबभन्दा पहिला हामीले इमो खोलौँ। इमो खोलिसकेको छु र इमोमा अब हामीले यो छेउमा देखिने सेटिङको तिनवटा तलको कर्नरमा जुन देखेको छ तिनवटा धर्का, त्यसमा क्लिक गरेर सेटिङमा जाउँ र सेटिङमा गइसके पछाडि अब हामी सेटिङमा जाउँ र सेटिङमा गइसके पछाडि हामीले यहाँ विभिन्न देख्छौँ, Imo account setting, notification, function, privacy, general र एबाउट अस। र हामी चाहिँ अब प्राइभेसीमा क्लिक गरौँ। प्राइभेसीमा क्लिक गर्नु भइसके पछाडि तपाईँले अब त्यहाँ देख्न सक्नुहुन्छ लास्ट सिन, एभाटार, त्यस्तै read receipt, real time chat र ब्लक कन्ट्याक्ट। ब्लक कन्ट्याक्टमा चाहिँ हामीले केही नै गर्नु परेन र जुन माथि आउँछ चारवटा अप्सन त्यसमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो भने तपाईँहरूको यो लास्ट सिन भन्ने अप्सनमा जाउँ। लास्ट सिन भन्ने अप्सनमा चाहिँ हामीले देख्न सक्छौँ एभ्री वान, my contact र नोबडी छ। यदि हामी अफलाइन बस्नु छ र अफलाइन देखाउनु छ भनेदेखि हामीले चाहिँ प्रायः जसो हाम्रो सेटिङमा चाहिँ माई कन्ट्याक्टमा टिक भइरहेको हुन्छ र हामीले त्यसलाई चाहिँ चेन्ज गरेर नोबडीमा क्लिक गरौँ। नोबडीमा टिक लगाइसके पछाडि चाहिँ अब हामी ब्याक जाउँ। त्यस्तै गरी यो एभाटारमा पनि हामीले त्यस्तै गरी माई कन्ट्याक्टमा टिक भइरहेको छ मेरोमा पनि अहिले प्रायः जसो माई कन्ट्याक्टमै हुन्छ, त्यसलाई पनि नोबडीमा टिक लगाइदिउँ। अब योभन्दा पछाडि फेरि रिड रिसिप्टमा हेरौँ। रिड रिसिप्टमा पनि my contact नै देखिएको छ र my कन्ट्याक्टमा एभ्री वान, my contact र नोबडी देखिन्छ त्यहाँ र यसलाई पनि नोबडीमै क्लिक गरिदिनु होला र ब्याक गरौँ। त्यस्तै रियल टाइम च्याट छ, यो चाहिँ यसमा एकदम ध्यान दिनुपर्छ साथीहरू। यो चाहिँ रियल टाइम च्याट चाहिँ प्रायः अफै हुनुपर्छ। रियल टाइम च्याटको बारेमा चाहिँ रियल टाइम च्याट सहितको यो प्राइभेसीका तिन चारवटा अप्सनको बारेमा मैले एउटा भिडियो बनाएको छु योभन्दा अगाडि नै र त्यो भिडियो तपाईँहरूले देख्न सक्नुहुन्छ यसको सेटिङहरूको बारेमा जानकारी लिनको लागि। र यो रियल टाइम च्याट चाहिँ सधैँ अफ नै हुने गर्नुपर्छ र कहिलेकाहीँ तपाईँलाई यदि चाहियो भने अन गर्दा हुन्छ, नभएदेखि यसलाई प्रायः अफ गरेकै ठिक हुन्छ। यति गरिसके पछाडि चाहिँ तपाईँहरूले अब निर्धक्कले च्याट गर्न सक्नुहुन्छ र अब तपाईँलाई चाहिँ इमोमा अफलाइन देखिन्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि नोटिफिकेसन तपाईँलाई हरेक भिडियो अपलोड गरेपछि नोटिफिकेसन आउनेछ।